कसैका घरमा आत्महत्या गर्ने कोही हुनुहुन्छ, विष पिएर कोही मर्नु भएको छ भने वायु पुराणले भन्छ उनीहरूको पनि तरान तरान यदि कहीँ कसो गर्दा पनि भएन भने गया आइदिनु। साह्रै दिक्क लगाए तपाईँलाई भने, बुझ्नुभयो? कोही तपाईँहरूका घरमा सुसाइड गरे अनि विष पिएर मरे, आत्महत्या गरे, आत्महत्या गर्ने मान्छेको हाम्रा पुराणहरूले भन्छन् उसको उद्धार हुन निकै कठिन हुन्छ, तर्न धेरै गाह्रो छ। एउटा आत्महत्याबाट मर्नेको अनि अर्को स्त्रीको हातबाट मर्नेको, स्त्रीको हातबाट मर्नेको पनि उद्धार नहुन सक्छ। त्यस कारणले गर्दा ती कुनै भड्किएका छन्, तडपिएका छन् भने पनि उनीहरूको लागि गएर के गरिदिनु पर्दछ त भनेर भन्दा उनीहरूको लागि गयामा आएर श्राद्ध गरिदिनु पर्दछ। मरिहाले, त्यसरी प्राण गइहाल्यो भने, तर गर्ने योग्य अधिकारीले आएर गरिदिनु पर्दछ हाम्रा घर परिवारमा। वायु पुराणले के भन्छ भने कोही व्यक्ति हाम्रा घरमा सुसाइड गरे, आत्महत्याको धेरै कारण छ, कोही विष पिएर, कोही झुन्डिएर, कोही आफैमा हतियार चलाएर पनि मर्नेवाला छन्। त्यस्ता व्यक्तिको दुर्गति भयो भने गयामा आएरै पिण्डदान दिनुपर्दछ, गयामा आएर जल दिनुपर्दछ, गयामा आएर विष्णुपदमा आएर प्रार्थना गरिदिनु पर्दछ, जहाँ प्रेतले पनि मुक्ति प्राप्त गर्दछन्। 54वटा वेदी छन्, अक्षयवट छ, वैतरणी छ, प्रेतशिला छ यहाँ। त यस कारणले गर्दा सबैको के हुन्छ, उद्धार भएर जान्छ। त यस कारणले गर्दा यहाँ भन्नुहुन्छ जसले वायु पुराण सुन्छ आत्महत्या गर्नेको पनि उद्धार भएर जान्छ। तपाईँहरू बहुत श्रद्धाले सुन्नुहोस्, फोटा त तपाईँहरूले सबैले राख्नुभएको होला घरमा। त्यसैले यो वायु पुराण बहुत श्रद्धाले, अब त झनै, किनकि चतुर्दशी तिथि आउँदैछ, त्यसरी झुन्डिने, विष खाने, लड्ने पढ्ने सबैको नाम यो वायु पुराण अर्पण गरिदिनुहोस् उहाँहरूलाई, वायु पुराण सुनाइदिनुहोस् सबै। यहाँको आरती, यहाँको तर्पण, यो दर्शन, यो तपाईँहरूको पूजा कोठामा यहाँहरूको श्रद्धा भक्ति धमनीमा हुनुपर्दछ। रुपियाँ पैसा पठाएर पितृहरूको उद्धार हुने होइन, त्यो श्रद्धा हो। सहज हुँदा।